साथीहरूलाई स्वीकार्नुहोस्। सूचना प्रविधिमय नमस्कार। सर्वप्रथम त तपाईँहरूले जुन क्यान महासङ्घलाई यसरी बोल्ने अवसर दिनुभएकोमा, सूचना प्रविधिको एजेन्डाहरूलाई तपाईँहरूमा चाहिँ सेयर गर्ने मौका दिनुभएकोमा आयोजकलाई धन्यवाद दिन चाहन्छु। र हामी अहिले सुन्छौँ, सूचना प्रविधि सबैको मुखमा झुन्डेको विषय हो। सूचना प्रविधिबाट समृद्धि ल्याउने भन्ने जुन हाम्रो अभियान छ, त्यो अभियानमा धेरै कुराहरू छन् र धेरै कुराहरू चाहिँ अहिलेको सरकारले, जुन जेनजी सरकार छ, त्यसले चाहिँ धेरै मुभमेन्ट र यसको चाहिँ इकोसिस्टमलाई धेरै बुझेको भएर हामी क्यान महासङ्घको जति पनि सदस्यहरू छौँ, हामी धेरै नै होपफुल छौँ। अब चाहिँ IT इन्डस्ट्रीले चाहिँ साँच्चीकै फड्को मार्छ। हिजोको जस्तो चाहिँ भनाइ र गराइमा चाहिँ फरक हुँदैन, भनाइ र गराइमा एकरूपता हुन्छ भनेर हामीले सोचेका छौँ। त्यसमा हामीले विशेष गरी आज मैले 10वटा बुँदाहरूलाई मात्र बढी फोकस गरेको छु। पहिलो, हामीले सुन्ने गरेछौँ, हरेक ब्याङ्कमा हामी जान्छौँ, ल्यान्ड र बिल्डिङ राखेपछि मात्र धितो पाउँछौँ र हाम्रो इन्टेलेक्चुअल प्रोपर्टी र हाम्रो आइडिया र हाम्रो सोर्स कोड र हाम्रो चाहिँ ज्यालालाई चाहिँ भ्यालुएसन गरेर चाहिँ प्रोडक्ट फाइनेन्सिङ गर्ने व्यवस्था चाहिँ आजको दिनसम्म भइसकेको छैन। सफ्टवेयर एप्लिकेसन डेभलप गर्नको लागि, सामान्य एप्लिकेसन डेभलपमेन्ट गर्नलाई पनि 1.5 करोड, 2 करोड, 3 करोड, 4 करोड लागेको हुन्छ, तर हामीले चाहिँ 20,000, 30,000, 40,000मा बेचेको हुन्छ। भनेपछि त्यो यदि त्यो सेल्स नेपालमा मार्केट देखेन भने त्यो त बढ्दै गयो, लागत बढ्दै गयो रेभेन्यू नआएपछि। भनेपछि जबसम्म नेपाल राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय लगायत सरकारवालाहरूले यो मुद्दालाई चाहिँ मसिनो गरेर IT product फाइनेन्सिङको व्यवस्था गरिँदैन, तबसम्म हामीले ठुला ठुला सफ्टवेयरहरू चाहिँ हामी बनाउन सक्दैनौँ, हामीसँग त्यो क्यापेबिलिटीको डेभलप हुन सक्दैन। त्यसको मुख्य के छ भन्दा आज पनि मैले भन्ने पनि गरेको छु, फाइनेन्सियल सेक्टरमा जति पनि ब्याङ्किङ सफ्टवेयरहरू छ, धेरै धेरै कस्टका चाहिँ विदेशी सफ्टवेयरहरू प्रयोग गरिरहेका छन्। हामी किन गर्न सक्दैनौँ त भन्दा हामीसँग फाइनेन्सिङको चाहिँ एकदमै ल्याक छ, सेक्युरिटी छैन है। त्यो पार्टमा चाहिँ ध्यान दिनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। दोस्रो के छ भन्दाखेरि आज तपाईँहरूले पुल बनाउँदा र बाटो बनाउँदाखेरि जुन खरिद प्रक्रिया युज गर्नुहुन्छ पिपिएमओबाट, सेम खरिद प्रक्रियाबाट आज तपाईँ सफ्टवेयर खरिद गर्नुहुन्छ, एप्लिकेसन खरिद गर्नुहुन्छ। भनेपछि हाम्रो माग के छ भन्दा IT procurement act चाहियो हामीलाई, सफ्टवेयर खरिद प्रक्रियाको छुट्टै चाहिँ एक्ट चाहियो, जसले सफ्टवेयरको चाहिँ क्लजहरू राखेर एउटा चाहिँ खरिद प्रक्रिया बनाओस्। पुल बनाउँदा र बाटो बनाउँदाखेरि गरेको खरिद प्रक्रियाले चाहिँ सफ्टवेयरमा चाहिँ धेरै समस्याहरू आयो। कसरी भ्यालुएसन गर्ने, कुन सफ्टवेयर चाहिँ को कस्ट कति, र नेपालको प्रुभन सफ्टवेयरहरूलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि आइसिबी जानबाट रोक्नु पर्यो। मैले यो किन भनिरहेको छु भन्दा नेपाल मेड सफ्टवेयर, नेपालीले बनाएको सफ्टवेयर, यङ ब्रेन्सहरूले बनाएको सफ्टवेयर चाहिँ नेपालमै प्रयोग हुनु पर्यो। नेपालमा प्रयोग नभए अन्त प्रयोग गर्न धेरै नै गाह्रो छ। त्यो कारणले गर्दा चाहिँ हामीले सफ्टवेयर प्रोक्युरमेन्ट गाइडलाइन भनेर हामीले बारम्बार भनिरहेका छौँ र सफ्टवेयर खरिद प्रक्रिया छुट्टै भयो भने मात्र नेपालको चाहिँ सूचना प्रविधिले एउटा फड्को मार्छ भन्ने हामीलाई लाग्छ। अर्को छ ट्याक्स। अब ट्याक्सको कुराहरू एकदमै ट्याक्स, यति धेरै ट्याक्सहरू हुन्छ, त्यो ट्याक्सको च्यानल, त्यो ट्याक्सको हेभी ट्याक्सको कारणले गर्दा पनि सफ्टवेयर इन्डस्ट्री एकदमै भनौँ न क्राइसिसमा गएको बेलामा ट्याक्सले झन् त्यसलाई चाहिँ पेलेर झन् क्राइसिसमा बढाउने, त्यसको लागि चाहिँ गभर्मेन्टले फेसिलिटेट गर्नुपर्छ। यसबाट रोजगार, सरकारले जहिले पनि ट्याक्स पर्सपेक्टिभबाट सोच्नुभन्दा पनि जब अपर्च्युनिटी र नेसनल इन्कम र डिजिटल इकोनोमीलाई कसरी बुस्ट गर्नुपर्छ भनेर सोच्नुपर्छ भन्ने लाग्छ। त्यसपछि जुन हामी भन्ने गर्छौँ नेपाललाई चाहिँ सूचना प्रविधिको हब बनाउने, तर कसरी त, के भयो भने हब बन्छ, हामीसँग के छ? हामी अहिले जहिले पनि एआईको कुरा गर्छौँ। एआई भनेको it's all about data. तपाईँसँग डेटा ड्रिभन डिसिजन, डेटा राम्रो पाउनुभयो भने मात्र तपाईँको डिसिजन राम्रो हुन्छ। तपाईँले गलत डेटा अथवा तपाईँको प्रोपर डेटा भएन भने हाम्रो डिसिजन पनि रङ हुन्छ। त्यही भएर एआईलाई पनि अब गभर्नेन्स गर्नुपर्ने जरुरी छ। एआईबाट धेरै डेटाहरू चाहिँ फेक डेटाहरू गएर फेक रिजल्टहरू आएर अहिले भर्खर पनि तपाईँहरूले भर्खर केसहरू पनि हेर्नुभयो भने भनौँ न पूर्व गृहमन्त्री र अहिले उहाँको हाम्रो किशोर श्रेष्ठ दाईको चाहिँ जति पनि कुराहरू आएको छ होइन, डिपफेक लगायत थुप्रै एआईबाट चाहिँ डेटाहरू एक्सप्लोइट गर्ने, रङ डेटाहरूलाई चाहिँ स्प्रेड गर्ने सोसल मिडियाहरूमा, त्यसलाई कसरी रोक्ने त? त्यसलाई रोक्नको लागि नेपाल सरकारले एआई अन्टरप्रिनर, एआई इकोसिस्टम।
नेपालीले बनाएको, यङ ब्रेनले बनाएको एआई एप्लिकेसनहरूलाई युज गर्नुपर्छ। जबसम्म नेपाली ल्याङ्ग्वेजलाई प्रमोट गरिँदैन, नेपालीलाई प्रमोट गर्दैन, तबसम्म यो फ्रडहरू बढ्छ। फ्रड ह्यान्डलिङ गर्न गाह्रो हुन्छ। नेपाली ल्याङ्ग्वेजमा भयो भने धेरै सहज हुन्छ। त्यही भएर हामीले भन्दै गरेछौँ एआई गभर्नेन्स पनि गर्नु पऱ्यो र नेपालको पोलिसी बनाउँदा नेपालको माटो सुहाउँदो हुनु पऱ्यो है। नेपालको IT इन्डस्ट्रीलाई लोकलाइज कन्टेक्सबाट चाहिँ हामीले पोलिसी बनायो भने बल्ल यसको चाहिँ सान्दर्भिकता हुन्छ र हाम्रो ग्रो पनि हुन्छ। आजसम्म हामी के हुन्छौँ, जहिले पनि हामी हेर्छौँ कि ग्लोबल पर्सपेक्टिभ मात्रै हेर्छौँ, तर लोकल पर्सपेक्टिभ र ग्लोबल पर्सपेक्टिभ हेर्नुपर्छ। ग्लोबल स्ट्यान्डर्ड हुनुपर्छ, ग्लोबल फ्रेमवर्क हुनुपर्छ, तर हामी कहाँ छौँ त, हाम्रो रियालिटी कहाँ छ त है। तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। ई गभर्नेन्स मास्टर प्लान पनि छ र ई प्रोक्योरमेन्ट पनि छ र सफ्टवेयर प्रोक्योरमेन्ट गाइडलाइन पनि छ। सफ्टवेयरको खरिद गर्दाखेरि चाहिँ जुन नेपाल सरकारले सूचना प्रविधि विभागमा राखेको छ, त्यो खरिद प्रक्रियाबाट सफ्टवेयर खरिद गर्दा अथवा सफ्टवेयर बनाउँदाखेरि मिनिमम पनि तपाईँको 1.5 करोड लाग्छ। जिइए भन्छ, government enterprise architecture, GA compliance गरेर सफ्टवेयर बनाउँदा 1.5-2 करोड लाग्छ। भनेपछि त हाम्रो बजेट कति हुन्छ, 5 लाख, 10 लाख, 15 लाख, 20 लाख, 25 लाख हुन्छ, सामान्य तरिकाले छुट्याएको हुन्छ। भनेपछि त्यो कम्प्लाइन्स पनि गर्न सक्दैन। त्यसले गर्दा चाहिँ के छ भन्दाखेरि ओहो सफ्टवेयरले काम गरेन भनेर हामीले सफ्टवेयरलाई दोष लगाउँछौँ। हाम्रो रिक्वायरमेन्ट चाहिँ डिमान्ड र सप्लाईको रिक्वायरमेन्ट नहेरिकन बजेट मात्रै हेरेर बनाउने होइन। हामीले पनि 5 लाख, 10 लाख, 15 लाख कति पनि नआउनु भन्दा यति भयो भने पैसा आएको छ भनेर हामी काम सुरु गर्ने र दिनेले पनि ए यतिमै काम हुन्छ भनेर गर्दाखेरि चाहिँ डिमान्ड र सप्लाईको रिक्वायरमेन्ट एक्ज्याक्ट फिक्स नहुँदाखेरि चाहिँ सफ्टवेयरमा धेरै प्रब्लम आउने र यसको चाहिँ सोल्युसन दिन गाह्रो भएको अवस्था छ। अब कानुनी र संस्थागत संरचनामा हामीले भन्ने गर्छौँ, जहिले पनि सुन्यौँ हामी पिपिपी मोडल भन्ने हामी जहिले पनि सुन्छौँ र भन्छौँ पनि, तर रियालिटीमा त्यो हुँदैन होइन। पिपिपी मोडल हामीले सुन्ने मात्र हो, रियालिटीमा त्यो हुनु पर्यो। भनेको हामीले के भन्न चाहन्छौँ भन्दाखेरि सेक्टरल डोमेन होइन, जसरी सङ्गीतकारले सङ्गीतको भाषा बुझ्छ भने जस्तै आइटीमा विभिन्न सेक्टर छ, विभिन्न सब डोमेनहरू छ, ठुलो महासागर भइसक्यो IT. त्यसको चाहिँ डोमेन एक्सपर्टहरूको चाहिँ राय सल्लाह लिएर मात्र अगाडि बढ्यो भने मात्र यसको चाहिँ यो क्षेत्रको चाहिँ विकास हुन्छ। र आजसम्म तपाईँले हेर्नुभयो भने सूचना प्रविधिलाई यति धेरै भन्दा पनि अन्य क्याटेगोरीमा छ। उद्योग मन्त्रालयमा हेर्नुभयो भने आजसम्म सूचना प्रविधिलाई उद्योगको रूपमा स्थापित गरेको छैन। आजसम्म हामी कति ग्रेजुएट छ भनेर त्यसको डेटाबेस कलेक्सन गर्ने माध्यम बनाएको छैन, संरचना बनाएको छैन होइन। तपाईँहरूको छोराछोरीहरू, मेरै कोही आफन्तहरू ग्रेजुएट भइसक्यो भने कोसँग हुन्छ त नेसनल डेटाबेस? जसरी तपाईँको इन्जिनियरिङ काउन्सिल हुन्छ, मेडिकल काउन्सिल हुन्छ भने आइटीमा ग्रेजुएट गरेको डेटाबेस राख्ने कसले त? पक्कै पनि सरकार, महासङ्घहरूले हो। यदि सरकारले त्यो चाहे, त्यो काम दियो भने महासङ्घले गर्न तयार छ होइन। जबसम्म डेटा हुँदैन तबसम्म हामी डिसिसनै गर्न सक्दैनौँ कि कुन आधारमा डिसिसन गर्ने त? हाम्रो ग्रेजुएट स्टुडेन्टहरू कतिजना फ्रिल्यान्सिङ काम गर्छन्, कतिजना आउटसोर्सिङ काम गर्छन्, कतिजना फिल्ड चुज गरेछन्, नेक्स्ट फिल्डमा गर्छन्, कतिजना कम्पनी खोलेका छन्, कतिजना कम्पनी खोलेर बन्द गरेका छन् भन्ने कुराको डेटाबेस तयार गर्नको लागि पनि हामीलाई चाहिँ नेसनल आइसिटी काउन्सिल चाहिन्छ एउटा। र अर्को चाहिँ हामी जहिले पनि भन्ने गर्छौँ IT बोर्डको स्थापना गर्नु पर्यो। जसरी टुरिज्म बोर्डहरू छ होइन, मेडिकलहरूको छ, त्यसरी IT board पनि हुनु पर्यो र त्यो डिसिजन मेकिङ प्रोसेस चाहिँ फास्ट हुनु पर्यो। अब अर्को छ नेपाली सफ्टवेयरलाई मान्यता दिने भन्ने कुराहरू भन्न सजिलो छ, मेड इन नेपाल होइन, सफ्टवेयर नेपालमा बनेको सफ्टवेयरहरूलाई प्रायोरिटी दिनुपर्छ, तर कसरी त, यी कसरी भनेपछि त्यसको लागि चाहिँ हामीले इन्डिपेन्डेन्ट कमिटी बनाउनुपर्छ। इन्डिपेन्डेन्ट कमिटीले एउटा गाइडलाइन बनाउँछ र त्यो गाइडलाइन पास भएको यदि पास छ भने, फर इक्जाम्पल एकाडेमिक इआरपी छ अथवा अकाउन्टिङ सम्बन्धी इआरपी छ भने त्यो गाइडलाइन पास भइसकेपछि त्यो सफ्टवेयर चाहिँ हामी इम्पोर्ट गर्न पाउँदैनौँ है। अलिक त्यो लेभलमा गयो भने मात्र अनि नेपालको चाहिँ IT industry चाहिँ ग्रो हुन्छ। होइन भने धेरै लिबरल भयो भने चाहिँ जे भन्दा पनि यस भन्ने कल्चरबाट हामी अगाडि बढ्यौँ भने चाहिँ नेपालको IT industry grow हुन सक्दैन। सधैँ हामी आएर यो भाषण मात्र गर्छौँ। र अर्को स्टार्टअप इकोसिस्टम भन्ने छ। यो स्टार्टअप को फन्डिङहरू पनि छ। त्यो फन्डिङहरूमा टेक इन्टिग्रेटेड, आइसिटी इन्टिग्रेटेड, म बारम्बार पनि भन्ने गरेको छु कि स्टार्टअपबाट पाउने फन्डलाई अटोमेसन गरौँ। त्यहीँ गएर निवेदन दिएर फलाना चिन्नुहुन्छ, फलाना दाई, फलाना अङ्कल, फलाना सर भनेर त्यो घुम्दा घुम्दा टेबल घुम्दा घुम्दा त्यो जाने मान्छे भनेको त्यहाँ सहजता भएको मान्छे भनेको त्यहाँ कोही आफन्तहरू भएको नियरेस्ट र डियरेस्ट भएकोले बाहेक अरू धेरैले अप्लाई गरेर त्यो पैसा पाएको छैन। त्यसलाई अटोमेसन गरौँ। अटोमेसन गऱ्यो भने एउटा सामान्य इनोभेसन गर्ने कर्णालीको मान्छेले पनि त्यो फन्ड पाउँछ।
त्यो प्रोसेसलाई यति कम्प्लिकेसन गऱ्यौँ कि मैले एकदम बारम्बार भन्दै गर्छु कि मैले घर र जग्गा बनाउँदाखेरि लिने लोनको प्रोसेसभन्दा पनि कम्प्लिकेटेड छ। त्यसलाई कसरी इजी बनाउनु त भन्ने पार्टमा चाहिँ हामीले जानुपर्छ र त्यो स्टार्टअपको फन्ड चाहिँ हामीले सही युटिलाइज भयो भने मात्र हाम्रो चाहिँ टेकको चाहिँ इकोसिस्टम, स्टार्टअप इकोसिस्टमलाई हामी बिल्ड गर्न सक्छौँ। अब हामीले भन्ने गर्छौँ क्लाउड र डेटा सेन्टर भनेको डिजिटल अर्थतन्त्रको मेरुदण्ड हुन्। सबै डेटाहरू क्लाउडमा छ। अब हामीसँग केही छैन, हामी कहीँ जहाँ जान्छौँ त्यहीँबाट हामी फेसबुक चलाउँछौँ, जिमेल चलाउँछौँ, हाम्रो डेटाहरू सबै इमेलहरू त्यहाँबाट एक्सेस गर्छौँ होइन, हाम्रो एटेन्डेन्सहरू हामी अनलाइनबाट हेर्छौँ भनेपछि त हाम्रो त हात छोडिसक्यौँ होइन। त्यो डेटा सेन्टर र क्लाउडमा सरकारले के लिबरल गर्नु पर्यो भन्दाखेरि सरकारले बाहिर जुन डेटा सेन्टरहरू आउँछ, बाहिरको इन्भेस्टरहरू आउँछ, उनीहरूलाई चाहिँ कर छुटै छुट, नेपालमा चाहिँ इन्भेस्ट गर्ने चाहिँ डेटा सेन्टरलाई चाहिँ ट्याक्सै ट्याक्स। यो म के भन्न चाहन्छु भन्दा जस्तै ब्याङ्कहरूले चाहिँ नयाँ डिपोजिटरलाई चाहिँ अफर दिएको हुन्छ कि इन्ट्रेस्ट रेट, भनेपछि एक्जिस्टिङलाई चाहिँ जबसम्म यहीँ भएको डेटा सेन्टरहरूलाई ट्याक्सको छुटहरू, रिबेटहरू, फेसिलिटीहरू, सेक्युरिटीहरू, इलेक्ट्रिसिटी, इन्टरनेटको व्यवस्थाको लागि जुन सहजीकरण गर्दैन तबसम्म यो क्षेत्रले चाहिँ बुम हुने भनेको यो अटोमेटिकली केही न केही त हुन्छ, तर जुन लेभलमा हुन्छ ग्रासरुट लेभलमा पिन पोइन्टहरू सम्हालेर यो ग्यापहरूलाई फुलफिल गर्नुपर्छ भन्ने मलाई लाग्छ। र टेलिकम र इन्टरनेट सेक्टरमा पनि हेभी ट्याक्स, त्यो ट्याक्स तिर्ने भनेको उपभोक्ताले हो। इन्टरनेट भनेको अहिले घाँस बाँस कपास र इन्टरनेट सँगसँगै आउँछ। यो त बाँच्नको लागि चाहिँ एउटा चाहिने टुल, बाँच्नको लागि चाहिने एउटा अभिन्न औजार जस्तै भइसक्यो। भनेपछि इन्टरनेटमा ट्याक्स लगाउनु भनेको के हो भन्दाखेरि यो त डिजिटल नेपालको सपनालाई पनि अलिकति साकार पार्नुभन्दा पनि होइन, यो कमाउँ पनि त्यो पनि गरेर दुइटै हुँदैन कि है, ट्याक्स पनि लिउँ अनि इन्टरनेट पनि सबैतिर विस्तार गरौँ, त्यस्तो कल्चरबाट चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ। यो टेलिकम सेक्टर र आइएसपीको सेक्टरको जुन ट्याक्स छ, इन्टरनेटमा लगाउने ट्याक्स, त्यसलाई चाहिँ घटाउनै पर्छ। र अर्को मैले हार्डवेयरको पार्टमा पनि एउटा भने, जुन अहिले हामी सामान्य सरकारी विद्यालयहरूमा गयो भने पनि इन्टरेक्टिभ बोर्डहरू देख्छौँ, त्यसमा पनि एकदमै लग्जरी गुड्स भनेर 27% ट्याक्स छ, त्यसलाई पनि घटाउनुपर्छ। सरकारले ट्याक्सबाट भन्दा पनि यसलाई जब अपर्च्युनिटी क्रिएसन गरेर इन्भेस्टमेन्ट ल्याउने र फेसिलिटेट गर्ने। आजसम्म तपाईँ हेर्नुहुन्छ भने IT act छैन, IT bill 2075 भयो, आजसम्म पास भएको छैन, फरक फरक कानुनहरू आइरहेछ कि है। म एउटा मात्रै एक्जाम्पल तपाईँलाई दिएर अनि टुङ्गाउँछु। इ कमर्समा थुप्रै भेन्डर हुन्छ, मल्टी भेन्डर इ कमर्समा थुप्रै भेन्डरहरू हुन्छ। कुनै एउटा भेन्डरले गरेको गल्तीको कारणले इ कमर्सको ओनरलाई के छ, 6 महिनादेखि 2 वर्षसम्म जेल छ होइन। अब तपाईँले भर्खरै हेर्नुभयो होला नि, गुगललाई पेनलाइज गरेको, माइक्रोसफ्टलाई पेनलाइज गरेको, त्यहाँ 6 महिना यहाँ सिइओ जेलमा गएको भने सुन्नुभएको छ? सुनेकै छैन। भनेपछि त फाइनेन्सियल फाइन लगाउनु पर्यो, त्यो होइन कि त्यो जेल क्रिमिनल माइन्डसेटबाट सरकारले सोच्नु भएन होइन। नेपालमा बसेर विदेश नगइकन रोजगार सिर्जना गरेर यत्रो रिस्क लिएर, कोरोना भूकम्पदेखि लिएर यत्रो रिस्क लिएर यहाँ बसेको अन्टरप्रिनरहरूलाई चाहिँ सरकारले क्रिमिनल माइन्डसेटबाट होइन कि यसलाई चाहिँ प्रेज गर्नु पर्यो, हाम्रै हो होइन। हामीले उहाँहरूलाई प्रवर्धन गऱ्यो भने हाम्रै इकोसिस्टम बन्छ र हाम्रै देश समृद्ध हुन्छ भन्नेतिर लाग्नु पर्यो। म यति भन्दै मेरो के शब्दहरू म थप के इन्टरेक्सन चाहियो भने पनि म तपाईँहरूलाई दिउँला।